जाबो दुई कौडीको केटाले ठुलो पर्दा टिभीमा अन्तर्वार्ता दिनुभन्दा पहिले मलाई एकचोटि सोध्नु पर्थ्यो।
अरे कमाल करती हो, ठुलो पर्दा टिभी मैं आज इंटरव्यू के लिए जा रहा था और अचानक रास्ते पे मुझे राजेश हमाल मिल गया। कमाल करती हो सर, आते हैं।
तुम मुझे भूल जाओ हो नहीं सकता, मैं तुम्हें भूल जाओ होने नहीं दूंगा। ठुलो पर्दा टीवी में आज मेरा इंटरव्यू है और सब लोग देखते रहे हैं।
ओए, तँलाई म काट्छु, अर्कोचोटि देखेँ भने बागमतीमा लगेर गाड्छु। बुझेছি पुरै बुझ, नबुझे सोध मलाई, अहिले प्लाच्च दिएर बुझाइदिन्छु। हे।
ठुलो पर्दा टिभी, डिजिटल दुनिया।
आदरणीय दर्शकहरू नमस्कार। यहाँहरू हेर्दै हुनुहुन्छ ठुलो पर्दा टिभी र ठुलो पर्दा टिभीको साथमा म तपाईँकै ठुलो पर्दाको साथी स्यामुअल कैनी छु। ठुलो पर्दा टिभीमा हामीले विभिन्न खालका प्रतिभाहरूलाई पनि बेला बेलामा स्थान दिइरहेका हुन्छौँ र त्यसै क्रममा आज मसँग एकजना विशेष प्रतिभा हुनुहुन्छ। म उहाँको प्रतिभाको कुरा गर्नेछु, उहाँको ट्यालेन्ट पनि हामी हेर्नेछौँ। उहाँ नेपाली कलाकारदेखि लिएर बलिउडका विभिन्न कलाकारहरूको क्यारिकेचर गर्नुहुन्छ, यानि कि मिमिक्री गर्नुहुन्छ। मसँग एकजना मिमिक्री आर्टिस्ट हुनुहुन्छ। आजको लागि मसँग कुराकानीको क्रममा निशान्त कटुवाल हुनुहुन्छ। आउनुहोस् उहाँसँग कुराकानी गरौँ, रमाइलो कुराकानी गरौँ र साथमा उहाँका केही प्रस्तुतिहरू पनि सुनौँ। निशान्तजी, ठुलो पर्दा टिभीमा यहाँलाई स्वागत छ।
धन्यवाद। ठुलो पर्दा टिभी हेरेर बस्नुभएको सम्पूर्ण दर्शकवृन्दलाई नमस्ते भन्न चाहन्छु।
सन्चै हुनुहुन्छ?
एकदमै कुशल छु भन्न चाहन्छु।
हिजो आज कसरी बित्दैछ तपाईँको दिनहरू? तपाईँ विभिन्न खालको स्टेज पर्फर्मेन्सहरू पनि गरिराख्नुहुन्छ, विभिन्न युट्युब अन्तर्वार्ताहरूमा पनि तपाईँलाई देखिरहेका हुन्छौँ। तपाईँ आफै एकजना स्टुडेन्ट पनि हुनुहुन्छ। के छ, कसो बित्दैछ तपाईँको जिन्दगानी हिजो आज?
जिन्दगानी पहिलाभन्दा अलिकति प्रेसर छ। बिहान कलेज गयो, त्यस पछाडि दिउँसोको टाइममा अब आफूले गर्ने प्रोग्रामहरूमा के गर्ने कसो गर्ने तयार गऱ्यो, अनि फेरि बेलुकाको टाइममा अलिकति फेरि पढ्यो, अनि प्रोग्रामहरूमा बोलाउनु भएको छ, अनि यस्तै युट्युब अब यस्तै इन्टरभ्यूहरूतिर, स्टेज प्रोग्रामहरूतिर कतै कतैबाट कहिलेकाहीँ अफर आउँछ, त्यतितिर व्यस्त छु अहिले।
युट्युब को कुरा गरिहाल्नुभयो, तपाईँ विभिन्न खालका युट्युबहरूमा आफ्नो प्रस्तुति दिइराख्नु भएको हुन्छ, मिमिक्री आर्टिस्टको रूपमा, भोइस आर्टिस्टको रूपमा क्यारिकेचर तपाईँको देखिराखेको हुन्छौँ हामी चाहिँ। यो क्यारिकेचर कसरी आयो तपाईँमा, कसरी डेभलप भयो यो चिजहरू, कसरी प्रभावित हुनुभयो यो चिजमा चाहिँ?
खासमा सानैदेखि चाहिँ बलिउड मुभिजहरू हेर्ने, अनि राजेश हमाल, दिलीप रायमाझीहरूको नेपाली मुभिजहरू निकै मनपर्ने। अनि 8 क्लासमा हुँदाखेरि सीताराम कटेलको केपी ओलीलाई कपी गर्न खोजेको ठ्याक्क मिल्यो क्या। त्यो बेलादेखि चाहिँ मैले अनि कन्टिन्यू गर्न थालेँ केपी ओलीको स्टार्टिङ, त्यस पछाडि बलिउड शाहरुख खानहरू लगायत थुप्रै बलिउड कलाकार, ठुल्ठुला कलाकारहरूको, अनि त्यसबाट बलिउडबाट स्टार्टिङ गरेर फेरि नेपालतिर फर्केको।
यो जुन तपाईँले गरिराख्नु भएको छ नि मिमिक्री क्यारिकेचर, कसरी प्र्याक्टिस गर्नुहुन्छ यो चिजहरूलाई? तपाईँको सिकाइको कुरा के हो, कसरी सिक्नुहुन्छ यो चिजहरू चाहिँ?
यो चाहिँ सबैजना अब मिमिक्री गर्ने सबैजनाको छुट्टै छुट्टै बेग्लै बेग्लै आफ्नो तरिका हुन्छ होइन। आवाज अनुसारको मिमिक्री हुन्छ। मैले गर्ने मिमिक्री अरूले गर्न नसक्नु होला, मेरो आवाज अलिकति बोल्ड भएको कारणले। अब अरू मेरो आदरणीय दाईहरूले गर्ने क्यारिकेचर म गर्न सक्दिनँ। त्यो चाहिँ अब तपाईँको एकचोटि हेर्ने कसरी कहाँबाट आवाज निस्किरहेको छ। हाम्रो चाहिँ कस्तो हुन्छ भनेदेखि दुई चारजना एक्टरहरूको आवाज चाहिँ एउटै पिचमा निस्किन्छ, त्यसमा चाहिँ अलिकति तलमाथि गराउनुपर्छ।
अब तपाईँको यो कुरा आइ नै हाल्यो, अब सुन्छौँ हामी तपाईँको केही प्रस्तुतिहरू। सुरुमा कसको क्यारिकेचर गर्नु यहाँलाई मन छ?
सुरुमा मैले थुप्रै अन्तर्वार्तामा चाहिँ सलमान खान भनेर सलमान खान एज अ सलमान खानै चिन्नुहुन्छ। अहिले चाहिँ म सलमान खान गर्दिनँ। मैले अलि आज स्पेसल निर शाह, आदरणीय लेजेन्डरी एक्टर नेपाल फिल्म इन्डस्ट्रीको होइन, उहाँको गर्न चाहेँ आज चाहिँ।
मलाई एकचोटि सोधेको भए जाबो दुई कौडीको केटाले ठुलो पर्दा टिभीमा अन्तर्वार्ता दिनुभन्दा पहिले मलाई एकचोटि सोध्नु पर्थ्यो।
टाइपमा उहाँको।
तपाईँ मिमिक्री आर्टिस्ट हुनुहुन्छ होइन, कहिलेकाहीँ भोइस यो आर्टिस्ट भनौँ न क्यारिकेचर गरेर साथीभाइलाई कहिलेकाहीँ जिस्काउनु भएको एक्सपिरियन्स छ फोनमा?
कसैको आवाज होइन मा बोलेर आफ्ना साथीभाइ आफन्तलाई यसो जिस्काउनु भएको कुनै त्यस्तो छ घटनाहरू यहाँको?
यो घटना त जहिले प्रायः घटिरहेको हुन्छ यो हुन्छ नि। अब आफ्नै साथीहरू पनि अब कति पछि
कुनै एउटा रमाइलो एक्सपिरियन्स मलाई सुनाउनुहोस् न यहाँ।
रमाइलो एक्सपिरियन्स भनेको मेरो भर्खरै अस्तिको कुरा, एक हप्ता अगाडि मेरो मामा घरको हजुरबुवालाई, उहाँ चाहिँ अब नम्बर हेर्न उहाँलाई थाहा हुँदैन कसले गर्यो, मैले फोन गरेँ, मेरो नयाँ नम्बर थियो। अनि मैले एकदम हरिवंश आचार्य सरको चाहिँ लाल पूर्जा भन्नेमा उहाँको चाहिँ
हेलो, को बोल्नु भएको होला? म चाहिँ यस्तो यस्तो मान्छे बोलेको, हजुर त्यही मान्छे बोले हो?
को बोल्नु भएको कहाँ छक्क पर्नुभयो क्या, उहाँले चाहिँ चिने चिने जस्तो गर्नुभयो। अन्त गाउँतिरको बुढापाका मान्छेहरूको यस्तै आवाज हुन्छ नि त। अनि उहाँले बुवाले के भन्नु भनेदेखि म यहाँ त यस्तो यस्तो ठाउँमा छु, को बोल्नु भएको भनेर हाँस्नुभयो क्या।
ए कस्तो नचिनेर भने मलाई खालि।
अनि त्यस पछाडि त्यसरी बुवालाई जिस्काएको थिएँ।
जिस्काउनु। राइट, तपाईँको फेसलाई लिएर धेरैजनाले भन्नुहुन्छ, युट्युब अन्तर्वार्तामा पनि धेरै पटक भनिएको छ कि तपाईँको फेस सलमान खानसँग मिल्छ भन्नुहुन्छ, कता कता मिल्छ पनि जस्तो लाग्छ। आफूलाई चाहिँ के लाग्छ, मलाई आफ्नो अनुहारको कुन चाहिँ पार्ट चाहिँ सलमान खानसँग मिल्छ जस्तो लाग्छ यहाँलाई?
मलाई चाहिँ मिल्छ जस्तो लाग्दैन, त्यही पनि कहिलेकाहीँ यसो झलक्क हेर्दाखेरि ओहो मिल्यो यार सलमान जस्तै हो कि हो कि जस्तो लाग्छ। तपाईँको सलमान खानको क्यारिकेचर गर्दाखेरि चाहिँ उहाँको जिउ एक्सप्रेसन, उहाँको ओठहरू प्रायः होइन, उहाँको ओठ अनि उहाँले जिउ कस्तो टाइट बनाउनुहुन्छ उहाँको ओठ होइन, लाइक अब गर्नु भयो भने सलमान खानको
अरे कमाल करती हो। ठुलो पर्दा टीवी मैं आज इंटरव्यू के लिए जा रहा था और अचानक रास्ते पे मुझे राजेश हमाल मिल गया। कमाल करती हो सर, आते हैं।
होइन, सलमान खानले
यो तपाईँको बडी जुन तरिकाले यहाँले प्रेजेन्ट गर्नुहुन्छ त्यो हाउभाउ चाहिँ मिल्दो रहेछ होइन?
त्यो हाउभाउ मिलाउने।
राइट, जिन्दगीमा के छ एम चाहिँ, कलाकारितामै लाग्छु भन्ने छ कि वा फिल्म खेल्छु वा स्टेज पर्फर्मेन्सहरूमा गर्छु जस्तो लागेको छ कि के छ तपाईँको भोलिको योजनाहरू?
मलाई चाहिँ सर्वप्रथम स्टेज पर्फर्मेन्सतिरबाट नै अगाडि बढ्न मन छ, किन भन्दाखेरि मान्छेलाई हँसाउन निकै गाह्रो हुन्छ, जे गर्दा नि मान्छे हाँसिदिँदैनन् होइन, रोउन गाह्रो छ तर हँसाउन एकदम गाह्रो छ। उहाँहरूलाई चाहिँ अब हँसाएर अगाडि अगाडि बढेर अनि त्यसपछि म बिस्तारै फिल्म लाइनतिर पनि छिर्ने एउटा मेरो योजना छ।
ओके, अब फेरि कुनै क्यारिकेचर भन्दा पनि तपाईँ गायकको शैली पनि कपी गर्नुहुन्छ होइन, विभिन्न खालको गीत सङ्गीतहरू। अब यो क्रममा चाहिँ नेपाली कुनै गायक वा गायिका सङ्गीतकारको कुनै गीतको यहाँले कपी वा स्टाइल कपी गरेर हामीलाई सुनाउनुहुन्छ?
मलाई चाहिँ आदरणीय सङ्गीतकार गायककार शम्भुजित बास्कोटा सर, उहाँको चाहिँ पहिलेदेखि गानाहरू राम्रो राम्रो मिठो, उहाँको चाहिँ प्रायःले क्यारिकेचर गर्नुहुन्न। उहाँको चाहिँ कस्तो हुन्छ भनेदेखि म सिकाइ पनि रहेको छु, तपाईँहरू सिक्नु होला त्यहाँ भिडियो हेरिरहनु भएको सम्पूर्ण दर्शकहरूलाई। उहाँको अलिकति हात यस्तो पछाडि राखेर अलिकति घुम्ने होइन, टाउको अलिकति मोडे पछाडि
यो बायाको कापर्यो घर घर रोटे पिक्झै फडड फडड ए रातै बर्काइदेऊ कम्बर
हा गरेर फाल्नुहुन्छ कि उहाँको।
Amazing, amazing, amazing talent you have. अब यो क्रममा फेरि अब बलिउडतिर लागौँ होइन, तपाईँले विशेष गरी बलिउडका कलाकारहरूको अभिनय गर्नुहुन्छ र मैले कतिवटा युट्युब अन्तर्वार्ताहरूमा यहाँको हेरेँ भिडियोहरू र सबैभन्दा विशेष लागेको म केही आर्टिस्टहरूको नाम लिन्छु, तपाईँले उहाँको केही पर्फर्मेन्सहरू केही प्रस्तुतिहरू मलाई सुनाइदिन सहित। सुरुमा चाहिँ नाना पाटेकर प्लिज।
नाना पाटेकर एकदम लेजेन्ड उहाँ पनि होइन, बलिउडको एकदम अच्छा है धेरै भन्नुहुन्छ। अनि टाउकोमा चाहिँ पिटिरहनुहुन्छ नि त, उहाँले टाउकोमा पिटे पनि क्यारिकेचर गर्न आउँछ उहाँको चाहिँ है। अब
अच्छा है, हाँ क्या बोलूं, ठुलो पर्दा टीवी में सलमान इंटरव्यू देने के लिए गा रहा है, हाँ तो मुझे क्यों नहीं बुलाया? हाँ अच्छा है, सिर्फ सलमान अंतर्वार्ता देगा, मैं क्यों नहीं दूंगा? शाहरुख को बुला, सनी देओल को बुला और मुझे नहीं बुलाएगा, अच्छा है।
उहाँले
अब यो क्रममा चाहिँ अर्को दुईवटा आर्टिस्टको म नाम लिनेवाला छु, डेफिनेटली त्यसको पनि तपाईँले एकदम अमेजिङ गर्नेवाला हुनुहुन्छ। तपाईँको ट्यालेन्ट मलाई विशेष लाग्दैछ, डेफिनेटली तपाईँको आवाज यो एकदम ठुलो ट्यालेन्ट हो, सबैले गर्न सक्दैनन्, सबैको भोइसको आर्टिस्ट भनौँ न कपी होइन। यो क्रममा चाहिँ तपाईँले मलाई सुनिल सेट्टी र सनी देवलको प्लिज।
सुनिल सेट्टीको पनि एकदमै सजिलैसँगले
तुम मुझे बोल जाओ हो नहीं सकता, अबे तुम्हें बोल जाओ होने नहीं दूंगा। ठुलो पर्दा टीवी में आज मेरा इंटरव्यू है और सब लोग देखते रहे हैं।
अब अर्को चाहिँ सनी देवल है त।
सनी देओल।
ओए छड़ा, ये लोहा पिघला देने वाला आते हैं, जब ये पढ़ता है ना तो आदमी उठता नहीं, उठ जाता है। सलमान ने इंटरव्यू दिया और मैं भी दूंगा।
अमेजिङ। तपाईँ यति राम्रो ट्यालेन्ट तपाईँमा छ, तपाईँको फ्यान्सहरू पनि होलान् होइन, केटी फ्यान्सहरू पनि होलान्, कतिको छन् फ्यान्सहरू यहाँको?
फ्यान्सहरू हुनुहुन्छ, कहिलेकाहीँ मेसेज आउँछ म चाहिँ तपाईँको फ्यान हो भनेर, म तपाईँको यस्तो यसको एक्टिङ मनपर्छ होइन। मैले चाहिँ सबैजनाले अब नेताज्यू होइन, हाम्रो केदार प्रसाद घिमिरे होइन, सीताराम कटेल सरहरूको चाहिँ एक्टिङ गर्ने अलिकति एक्स्ट्रा पनि गरौँ भनेर चाहिँ मलाई एक्स्ट्रा आउँछ, सलमान खानको गर्छु, म बलिउडको प्रायः गर्छु, म गायकहरूको गर्छु, म अलि कसैले नगरेको कलाकारहरूको चाहिँ गर्ने प्रयास गर्छु भनेर। अनि त्यो चाहिँ अनि मन पराइदिनुहुन्छ मलाई यो भस्मैरनको मनपर्छ हजुरको।
यो कुरा आइ नै हाल्यो भस्मेडनको, तपाईँको कुराकानीको क्रममा मलाई सम्झाइदिने हाल्नुभयो। One of my personal favourite artist हुनुहुन्छ भस्मेडन विपिन कार्की, प्लिज उहाँको गरिदिनु भयो भने I will be more grateful to you.
Bipin दाईले चाहिँ मलाई पनि भन्नुहुन्छ कहिलेकाहीँ मेरो भिडियो हेर्नु भएको रहेछ, विपिन दाईले भन्नुहुन्छ विपिन दाईले एकदम राम्रो छ भाइ, राम्रो गर्छौ होइन।
Wow, amazing हो,
विपिन दाईको चाहिँ एकदम भर्सटाइल, उहाँको चाहिँ फिल्ममै पछि रोल फरक हुन्छ। त्यस्तै विपिन दाईले चाहिँ अब भस्मैरनमा चाहिँ कस्तो छ भनेदेखि
ओए तँलाई म काट्छु, अर्कोचोटि देखेँ भने बागमतीमा लगेर गाड्छु, बुझेছি पुरै बुझ, नबुझे सोध मलाई, अहिले प्लाच दिएर बुझाइदिन्छु। हे
अमेजिङ अमेजिङ, एकदम राम्रो। यो कतिको गाह्रो छ यो क्यारिकेचर गर्ने चिजहरू, भोइस मिमिक्री गर्ने चिजहरू कतिको गाह्रो हुन्छ? भोइस एक्सर्साइजको कुरा गरौँ।
गाह्रै हुन्छ हजुर, एकदम गाह्रो हुन्छ तपाईँको। कहिलेकाहीँ धेरै गऱ्यो भने एकदम घाँटीमा असर पर्छ, औषधि खानुपर्ने स्थिति नै आउँछ, कहिलेकाहीँ घाँटी सुक्छ अनि लाइक हुन्छ नि तपाईँको आवाज निस्किँदैन, कहिलेकाहीँ पुरै सुक्खा भइदिन्छ आवाज, त्यो मान्छे पछिको बोली फरक हुन्छ अनि त्यही अनुसार निकाल्दाखेरि अनि गाह्रो पर्छ, घाँटीमा निकै नै गाह्रो पर्छ।
अब के छन्, के गर, जतिजना दर्शक श्रोताले हेरिराख्नु भएको छ, कतिजना फिल्म मेकर वा भनौँ न इभेन्ट अर्गनाइजरले पनि हामीलाई हेर्दै हुनुहुन्छ होला, तपाईँलाई भोलिको दिनमा कसैले अवसर दिन चाहनुभयो फिल्ममा, स्टेज पर्फर्मेन्समा वा अन्य कुनै अन्तर्वार्तामा भने उहाँहरूले तपाईँलाई कसरी कन्ट्याक्ट गरून् भन्ने चाहनुहुन्छ यहाँ चाहिँ?
तपाईँहरूले पक्कै पनि निशान्त कटुवाल फेसबुकमा भेट्न सक्नुहुन्छ होइन। फेसबुकमा भेटेर निशान्त कटुवाललाई अब म्यासेज गरेर चाहिँ यस्तो यसो गर्ने भनेर भन्न सक्नुहुन्छ। सिम्पली फेसबुक अहिले जमानै फेसबुकको छ। त्यसरी अब तपाईँलाई अब यो बाहेक अन्य भिडियो हेर्नु छ भने पनि अब युट्युबमा गएर निशान्त कटुवाल सर्च गर्न सक्नुहुन्छ, के कसो गर्दो रहेछ, यसले कस्तो गर्दो रहेछ टाइपमा अब, अनि फेसबुकबाट कन्ट्याक्ट गर्न सक्नुहुन्छ तपाईँहरूले।
अब जाँदा जाँदा एउटा गीत सुन्छौँ र अन्त्यमा तपाईँले ठुलो पर्दा टिभीबाट आफैले नै बिदा माग्नुपर्ने हुन्छ है। सो रेडी, कुन गीत सुनाउनुहुन्छ मलाई?
गीत मलाई चाहिँ गायककै शैलीमा रामकृष्ण ढकाल आदरणीय एकदम मलाई एकदम मनपर्छ रामकृष्ण ढकाल।
गीतको गायकको शैली कुन चाहिँ गायकको शैली?
उहाँलाई चाहिँ मैले अस्ति एउटा कार्यक्रम गरेको थिएँ, यो चाहिँ धुर्मु सुन्दली फाउन्डेसनलाई सहयोगार्थ भनेर, त्यहाँ म आफै अर्गनाइजर भएर एउटा कार्यक्रम गरेको थिएँ र त्यहाँ रामकृष्ण ढकाललाई बोलाएको थिएँ। मैले सरकै अगाडि चाहिँ सरकै एउटा नक्कल गरिदिएको थिएँ, सर पनि एकदम खुसी हुनुभएको थियो। उहाँको कस्तो छ भनेदेखि एकदम मैले एउटा उहाँ र लता मङ्गेशकरको फुल भन्छ फुलिरहँलाई यहाँ अहिले दर्शकहरूमाझ गाउन गइरहेको छु। फुल भन्छ फुलिरहँ, जुन भन्छ चम्किरहँ, मन त भन्छ सबैसँग माया मोह राखिरहँ बाँचुन्जेलीलाई।
अब मैले सुरुवातदेखि यहाँलाई भन्दैछु, तपाईँ you have a amazing talent. आगामी दिनहरूमा एकदम तपाईँको प्रोग्रेस होस् होइन, तपाईँको ट्यालेन्ट धेरैजनालाई थाहा पाउन् र तपाईँलाई एकदम एउटा खालको अवसरहरू प्राप्त होस् भन्ने म चाहन्छु। हामीसँग ठुलो पर्दा टिभीमा कुराकानी गरिदिनु भयो। जाँदा जाँदै अब ठुलो पर्दा टिभी र सम्पूर्ण दर्शकलाई यहाँले भन्नुपर्ने चिजहरू के छ?
जाँदा जाँदै ठुलो पर्दा टिभी हेरेर बस्नुभएको सम्पूर्ण दर्शकबिनलाई म चाहिँ सुरुमै के स्पष्ट गराउन चाहन्छु भनेदेखि बलिउडको क्यारिकेचर म्याक्सिमम् गर्छु, त्यसमा चाहिँ तपाईँहरूले नराम्रो नलिदिनु होला होइन। एउटा चाहिँ यस्तो गर्दो रहेछ, राम्रो गरिरहेछ, अझै गर राम्रो गर भनेर चाहिँ एउटा मलाई सपोर्ट गरिदिनु। अनि तपाईँहरूलाई चाहिँ जे होस् भने नि निराश हुन म कहिले पनि दिन्न, किनकि एक्स्ट्रा गर्छु, तपाईँहरूले भने कमेन्टमा गर्न सक्नुहुन्छ, कसको गर्ने म त्यसको सिकेर पनि ल्याउने छु। बलिउडको गऱ्यो भनेर यसले यो धोतीको गऱ्यो अथवा यस्तो भनेर चाहिँ नराम्रो कमेन्ट नगरिदिनु होला। नराम्रो कमेन्ट गरेकोलाई नै म एप्रिसिएट गर्छु, किनकि कमेन्टबाटै हामी चाहिँ अगाडि बढ्छौँ, के कसो मेरो मिस्टेक्सहरू म हेर्न सक्छु। त्यसैले अब यहाँ आउने सम्पूर्ण मेरा लगायत सम्पूर्ण भिडियोजहरू हेरिदिनु होला, रमाइदिनु होला, च्यानल लाइक सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। त्यस पछाडि अघि भन्नुभएको थियो के अरे मलाई चाहिँ अब इभेन्ट्सहरूमा बोलाउनु पर्दा के गर्नुपर्छ, त्यसको लागि चाहिँ मैले भनिहालेँ, तपाईँहरूले मलाई फेसबुक को थ्रुबाट मेसेज गर्न सक्नुहुन्छ। यदि मिल्यो भने ठुलो पर्दा टिभीकै च्यानल थ्रुबाट पनि तपाईँहरूले मेरो कन्ट्याक्ट लिन सक्नुहुन्छ। धन्यवाद।